यो मेरो पृष्ठभूमिमा जसरी यो गाडी यहाँ झारिँदैछ क्रेन मार्फत, यो गाडी हिमालय टेलिभिजन अगाडि रहेको गाडी हो। गाडी नम्बर रहेको छ बा 10 छ 1255 नम्बरको यो गाडी अहिले झारिँदैछ। यो गाडी कसले त्यहाँ राख्यो र यो गाडी कसको नाममा छ भनेर भन्ने अहिलेसम्म खुल्न सकेको छैन। आज बिहान 10 बजीतिर सामाजिक सञ्जालमा एउटा समाचार तीव्र रूपमा भाइरल भयो। विभिन्न सञ्चार माध्यमका कार्यालय अगाडि गेटमा बाटो नै अवरुद्ध हुने गरी अपरिचित व्यक्तिहरूले परिचय नखुलेका गाडीहरू, करोडौँ मूल्यका गाडीहरू सञ्चार माध्यमको गेट अगाडि राखिएको भनेर भन्ने समाचार तीव्र रूपमा फैलियो र ती गाडीहरूलाई यति बेला ट्राफिक प्रहरी कार्यालय बग्गी खानामा लिएर राखिएको छ। त्यस्तै गरी भाटभटेनी अनामनगर स्थित रहेको भाटभटेनीमा पनि एउटा गाडी त्यहाँ अनाधिकृत व्यक्तिले अनाधिकृत गाडी त्यहाँ लिएर राखेको थियो। त्यस्तै गरी कान्तिपुर टेलिभिजन र अनलाइन खबर लगायतका अन्य सञ्चार माध्यमहरू अगाडि राखेका तीनटा गाडीहरूको परिचय खुलेको छ। मेरो पृष्ठभूमिमा देख्नुभएको यो कालो गाडी जसको मूल्य नेपाली बजार अनुसार करोडभन्दा माथि पर्ने गर्छ, यो गाडी चाहिँ कान्तिपुर पब्लिकेसनको अगाडि गेटमा थियो र यो चाहिँ कान्तिपुर पब्लिकेसन अगाडिको यो गाडी जसको गाडी नम्बर रहेको छ बागमती प्रदेश 01 34 च 8480 नम्बरको यो गाडी चाहिँ सानिमा बैङ्कको नाममा रहेको चाहिँ पुष्टि भएको छ भनेदेखि, त्यस्तै गरी अनलाइन खबरको कार्यालय अगाडि राखिएको बा 12 च 5445 नम्बरको गाडी जुन यो गाडी हो, अनलाइन खबर अगाडि राखिएको गाडी, गाडी नम्बर रहेको छ बा 12 च 8545 नम्बरको गाडी चाहिँ सुनिल पौडेलको नाममा रहेको बुझिएको छ। त्यस्तै गरी हिमालय टेलिभिजन अगाडि राखिएको, हिमालय टेलिभिजनको कार्यालय अगाडि राखिएको गाडी नम्बर चाहिँ बा 12 च 1255 नम्बरको गाडी सुभाष भण्डारीको नाममा रहेको विवरण खुलेको छ। भनेदेखि अहिलेसम्मको स्थिति हेर्दाखेरि विभिन्न सञ्चार माध्यममा राखिएका गाडीहरूको गाडीको धनीको नाम विवरण खुलिए तापनि के प्रयोजनका लागि अथवा कसले को व्यक्तिले राख्यो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। काठमाडौँ उपत्यका प्रहरी र ट्राफिक प्रहरीले अहिले तीव्र रूपमा अनुसन्धान गरिरहेको छ कि यो गाडी के प्रयोजनका लागि, कसले र के उद्देश्यका लागि राखियो भनेर। र अहिले हामीले जुन जुन गाडीका नाम लियौँ र सवारी धनीका नाम लियौँ, उनीहरू व्यक्तिहरू पनि अहिलेसम्म सम्पर्कमा आएका छैनन्। प्रहरीले उनीहरूको खोजी कार्य तीव्र बनाइसकेको छ। त्यसै गरी यो मेरो पृष्ठभूमिमा देख्नुभएको यो सेतो कलरको क्रेटा गाडी अनामनगर स्थित भाटभटेनीको अगाडि पार्किङ गरेर छाडिएको गाडी हो। यो गाडी नम्बर रहेको छ बागमती प्रदेश 01 033 च 4275 नम्बरको गाडी अनामनगर स्थित रहेको भाटभटेनीमा कसैले पार्किङ गरेर छाडेको थियो। अहिलेसम्म यो गाडी चाहिँ कसको नाममा रहेको छ भनेर भन्ने पनि खुलिसकेको छैन। त्यस्तै गरी यो के प्रयोजनका लागि त्यहाँनिर पार्किङ गरेर राखियो भनेर भन्ने पनि अहिलेसम्म खुल्न सकेको छैन। यो गाडीको सवारी धनी को हो भनेर पनि अहिलेसम्म खुल्न सकेको छैन। हामीले अनौपचारिक रूपमा संवाद गर्दै गर्दाखेरि यहाँको सुरक्षा दलसँग, ट्राफिक प्रहरीसँग लगायतसँग सम्पर्क गर्दै गर्दाखेरि अहिलेसम्म यो गाडी के प्रयोजनका लागि यहाँ पार्किङ गरियो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। त्यस्तै गरी अनाधिकृत रूपमा पार्किङ गरिएको गाडी, अर्को गाडी पनि यहाँ ल्याइँदैछ। ल्याइँदै गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो गाडी कहाँबाट ल्याएको, कहाँबाट पार्किङको अवस्थामा त्यत्तिकै छाडेर जसले गयो त्यो गाडी कसले ल्याएको भनेर भन्ने अहिलेसम्म खुल्न सकेको छैन। यो सेतो कलरको गाडी यहाँनिर रहेको छ। यो गाडी नम्बर बा 10 छ 1255 नम्बरको गाडी कोही अनाधिकृत व्यक्तिले के प्रयोजनका लागि हो, केही कसैलाई थाहा खबर नदिकन यो गाडी यसरी पार्किङ गरेर छाडेको थियो। यो गाडी कहाँबाट ल्याएको हो भनेर भन्ने हामी बुझ्ने प्रयास गर्दैछौँ।
कसम त्यसमा चाहिँ मैले देखाएको पनि देखाएको छैन, कसम देखाएको छैन मैले।
तपाईँले देख्नु भएन, कसम देख्नु भएन, नो पार्किङै देख्नु तपाईँ यहाँ यहीँ त्यत्रो छ क्या दाइ,
होइन होइन, जान जाने त मैले त्यसमा चाहिँ राख्ने। अब यो लिन आउनलाई एक मिनट यहाँ यो मैले त्यो साँचो सुद्धै यहीँ छ।
जहाँ पाए ती पार्किङ गर्नु हुँदैन भनेर सचेतना फैलाउँछ, ऊ आफैले यहाँनिर पार्किङ गरेर राखेको छ। चाहिँ बागमती प्रदेश 02001 बा 8185 नम्बरको मोटरसाइकल नै यहाँ ट्राफिक प्रहरीकै मोटरसाइकल पनि यहाँ नो पार्किङमा पार्किङ गरेर राखिएको छ।
त्यसमा लागि आएको है फेरि।
दाइ नमस्ते, प्रहरी कार्यालय अगाडि नै छौँ हामी, नो पार्किङ भनेर लेखेको छ, तपाईँहरूको मोटरसाइकल गाडी नै पार्किङ गरेको छ कि तपाईँहरूलाई नियम लाग्दैन नि, यहाँ तपाईँहरूको गाडी नै छ,
इमर्जेन्सी काम थियो,
यहाँ चौकीमा काम थियो
छोरो परेको थियो, उसको स्कुटर झिक्नको लागि आएको, बिल बुक ल्याउनु पर्छ अरे।
के यहाँ नो पार्किङको बोर्ड छ, तर यहाँ ट्राफिक प्रहरीकै गाडी अथवा गाडी मोटरसाइकल चाहिँ पार्किङ पनि गरिएको छ। यहाँनिर भग्रिल्ती रूपमा यो अन्य सवारी साधनहरू, अन्य यहाँ गाडीहरू, मोटरसाइकलहरू यहाँनिर ट्राफिक प्रहरी कार्यालय अगाडि नै नो पार्किङमा चाहिँ पार्किङ गरेर राखिएको छ। म एकजना सरसँग संवाद पनि गर्ने कोसिस गर्छु। सर नमस्कार। एकजना ट्राफिक सरसँगै म संवाद गर्ने कोसिस गर्छु। सर नमस्कार। ट्राफिक प्रहरी कार्यालय अगाडि नै छौँ हामी। नो पार्किङ भनेर लेखेको छ, तपाईँहरूको मोटरसाइकल गाडी नै पार्किङ गरेको छ कि तपाईँहरूलाई नियम लाग्दैन भने तपाईँहरूको गाडी नै छ। हामीले उहाँसँग संवाद गऱ्यौँ, यो व्हील लगाएको गाडीहरू मात्रै राखेको भनेर उहाँहरू भन्नुहुन्छ। तर यहाँनिर यो चाहिँ बागमती प्रदेश 02001 बा 8185 नम्बरको मोटरसाइकल नै यहाँ ट्राफिक प्रहरीकै मोटरसाइकल पनि यहाँ नो पार्किङमा पार्किङ गरेर राखिएको छ।
म त यहाँ उसको टेस्टमा लागि आएको है।
दाइ नमस्कार।
नमस्कार, मेरो यो कामको लागि मोटरसाइकल यता राखेको फेरि होइन
हजुर यहाँ के का लागि आउनुभयो दाइ? यहाँ पार्किङ गर्नुभएको छ यहाँले, नो पार्किङमा गर्नुभएको छ नि दाइ हजुरले पार्किङ।
अनि मैले यो कामको लागि मेरो टेस्टको लागि चाहिँ आएको
यहाँ पार्किङ यहाँ गर्नु भनेर प्रहरीले केही भनेको छैन दाइ तपाईँहरूलाई?
छैन। म भर्खर रोकेर मात्रै यो हेलमेटै त्यही
भनेको तपाईँ यहाँ के कामले आउनुभएको?
यो म मोटरसाइकल चाहिँ लिएको छ, अर्को मोटरसाइकल।
अर्को मोटरसाइकल के नो पार्किङमै पार्किङ गरेर लिएको हो के गर्दा?
होइन त्यो राति ज्वाइँले त्यो मोटरसाइकलमा अब के भएको छ त्यो
अन्त खास यो नो पार्किङमा चाहिँ पार्किङ गर्नु हुँदैन भने तपाईँलाई थाहा छ कि छैन?
सरी छैन। मैले यो म फर्स्टै टाइममा ललितपुरबाट यता आएको, मैले थाहा छैन।
ललितपुरमा यस्तो नो पार्किङमा पार्किङ गर्नुपर्छ भन्ने छ र त्यहाँ त झन् अझ स्मार्ट छ भन्छन् नि मान्छेहरू।
होइन, त्यहाँ त म त्यस्तो त छैन। अब यो मैले देखेन क्या यता चाहिँ देख्नु भएन।
यो नो पार्किङ लेखेको देख्नु भएन? हस् हस्,
कसम त्यसमा चाहिँ नो माइन्ड कसम त्यसमा चाहिँ मैले देखाएको पनि देखाएको छैन, कसम देखाएको छैन मैले।
तपाईँले देख्नु भएन, कसम देख्नु भएन, नो पार्किङै देख्नु तर यहाँ यही त्यत्रो छ क्या दाइ।
होइन होइन जान जाने त मैले त्यसमा चाहिँ राख्ने। अब यो लिन आउनलाई एक मिनट यहाँ यो मैले त्यो साँचो सुद्धै यहीँ छ।
दर्शकबिन नमस्कार। यति बेला हामी प्रहरी वृत्त जनसेवा ठ्याक्कै अगाडि छौँ। प्रहरी कार्यालय र ट्राफिक कार्यालय यो सँगै छ यो जनसेवा प्रहरी वृत्तमा। र यहाँनिर बोर्ड छ या नो पार्किङको सिग्नल पीलाई काटिएर यो नो पार्किङ गर भनेर भनेको, यहाँ पार्किङ गर्नु हुँदैन भनेर भनेको यहाँ सिग्नल छ। र यहाँनिर हामीले देख्छौँ यहाँनिर भग्रियाल्ती गाडीहरू, मोटरसाइकलहरू भग्रियाल्ती छन्। ठ्याक्कै अगाडि नो पार्किङ भनेर बोर्ड छ, तर यहाँ सँगसँगै यो नो पार्किङको बोर्ड लेखेकै ठाउँमा चाहिँ भग्रियाल्ती मोटरसाइकलहरू पार्किङ गरेर राखिएको छन्। यहाँनिर आम मान्छे सर्वसाधारणले मात्रै मोटरसाइकल पार्किङ गरेका छैनन्, यहाँ नेपाल प्रहरीकै गाडी पनि नो पार्किङमा पार्किङ गरेर राखिएको छ। पछिल्लो समय काठमाडौँको फुटपाथमा जसरी व्हीलक लगाउने क्रममा महानगर प्रहरीले व्हीलक लगाउने क्रममा गणेश नेपाली, मुगुका गणेश नेपालीले जसरी आत्मदाह गर्नु पर्यो, त्यो आत्मदाहको घटनापछि काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बल यति बेला सुनसान अवस्थामा देखिएका छन्। यति बेला महानगर प्रहरीहरू सडकमा निस्किएका छैनन् र त्यसकै स्वरूप हुनसक्छ यहाँ यो प्रहरीविद जनसेवा यहाँनिर ठ्याक्कै अगाडि छ र यहाँ अगाडि नो पार्किङको भनेर बोर्ड पनि टाँसिएको छ, तर पार्किङमा मोटरसाइकलहरू भग्र्याल्ती रूपमा राखिएको छ। आम सर्वसाधारणले नो पार्किङमा पार्किङ जसरी गरिरहेका छन् त्यो सँगसँगै आम सर्वसाधारणको मात्रै सवारी साधन यहाँ पार्किङ गरिएको छैन, यहाँ नेपाल प्रहरीको गाडी पनि यो सँगै पार्किङ गरेर राखिएको छ। भग्र्याल्ती रूपमा मोटरसाइकलहरू, गाडीहरू पार्किङ गरेर राखिएको छ। यहाँ यो नेपाल प्रहरीको गाडी भयो, सँगसँगै अन्य अन्य गाडीहरू पनि, यतापट्टि हामी ट्याक्सीहरू देख्छौँ, ट्याक्सीहरू पनि त्यसै गरी पार्किङ गरेर राखिएको छ। यहाँनिर यो केही समय अगाडि जुन घटना घट्यो गणेश नेपालीको हकमा, त्यस पछाडि काठमाडौँको पार्किङ र फुटपाथ व्यवसाय अस्तव्यस्त समेत बनेको आम यहाँका उपभोक्ता, यहाँका व्यापारीहरू, फुटपाथमा हिँड्ने सर्वसाधारणहरूले समेत गुनासो गर्दै आइरहेका छन्। यो नेपाल प्रहरीको गाडी हो, यो ट्राफिक प्रहरी, नेपाल प्रहरी सँगसँगै यो ट्राफिक प्रहरीको गाडी पनि हो, जसले चाहिँ आम जहाँ पाए ती पार्किङ गर्नु हुँदैन भनेर सचेतना फैलाउँछ, ऊ आफैले यहाँनिर पार्किङ गरेर राखेको छ नेपाल प्रहरीको गाडी। यहाँनिर यो भग्रियाल्ती रूपमा गाडीहरू राखिएका छन्, मोटरसाइकलहरू राखिएका छन्। म यहाँ एकजना दाईसँग संवाद गर्छु। दाई नमस्कार। यहाँ नो पार्किङ भनेर लेखेको छ, फेरि यहाँ पार्किङ गरेर तपाईँ यहाँ कतै निस्कँदै हुनुहुन्छ, खास किन दाई यो गर्नुभयो? पार्किङ नभएर हो कि के भएर?
पार्किङ नभएरै हो, एकछिन इमर्जेन्सी काम थियो।
यहाँ चौकीमा काम थियो, अनि यहाँ अन्त कतै पार्किङ यो चौकीले यहाँ गर्नु उहाँ गर्नु भनेर काहीँ भनेको छैन कि के हो दाई?
हजुर, त्यो छैन अहिलेसम्म जानकारी।
योभन्दा अगाडि चाहिँ कहाँ गर्नुहुन्थ्यो पार्किङ? योभन्दा अगाडि थियो कि थिएन?
ऊ त्यो उसमा त्यो बिर्सेँ मैले के,
गर्नुहुन्थ्यो। यहाँ के कामले आउनुभयो प्रहरीमा चाहिँ?
मेरो भाइको छोरो परेको थियो, उसको स्कुटर झिक्नको लागि आएको, बिल बुक ल्याउनु पर्छ अरे।
केमा चाहिँ पर्नु भएको थियो उहाँ? नो पार्किङमै पर्नु भएको थियो कि तपाईँ जस्तै?
होइन होइन होइन, मान्छे परेको,
ए मान्छे चाहिँ पर्नु भएको। नो पार्किङमा चाहिँ पार्किङ गर्नुहुन्छ भने थाहा थियो कि थिएन त, किन गर्नुभयो यहाँ चाहिँ?
एकदम इमर्जेन्सी भएर छिटो गएर पार्किङ नभएरै हो।
भने अब यो पार्किङका लागि चाहिँ के गर्नु पर्यो दाइ?
लागि धन्यवाद, त्यति नै।
हस् धन्यवाद। उहाँले हामी उहाँ एकजना सर्वसाधारणसँग संवाद पनि गऱ्यौँ र उहाँले भन्नुभयो यहाँ पार्किङको एकदमै समस्या छ, इमर्जेन्सी परेको थियो, त्यही भएर यहाँनिर पार्किङ हामीले गऱ्यौँ, मैले गरेँ भनेर पनि उहाँले भन्नुभयो।